Pokhara, a place where every step feels like a breath of fresh air. Surrounded by hills, lakes, and the mighty Himalayas, this journey is more than just a hike. It's a reminder on how beautiful life can be. Pokhara doesn't give you views, it gives you stories. Like that one time. Actually, maybe subscribe and I will tell you later. यो हाइकको लागि तपाईहरू सुरुमा ड्याम साइट पुग्नुपर्ने हुन्छ। ड्याम साइटको भित्रपट्टिको बाटोबाट यो पुल तरेपछि एउटा भित्र छिर्ने बाटो छ, त्यहाँबाट एउटा गेट आउँछ अनि यहाँबाट हाम्रो हाइक सुरु हुन्छ।
ल आज चाहिँ सानो हाइक पोखराको, we are gonna introduce you. अनि यहाँबाट चाहिँ सुरु हुन्छ फरेस्टी बाटो। ल let the trek begin.
Dam site to stupa चाहिँ दुईटा ट्रेल रहेछ। एउटा चाहिँ सुरुको गेटबाट छिर्ने बित्तिकैको बाटो भयो, जहाँबाट चाहिँ तालको पारी पारी हुँदै स्तूपा जान मिल्छ, which takes around 4 to 5 hours. भने अगाडि पनि अझै एउटा गेट आउँछ र त्यो गेटबाट जानुभयो भने चाहिँ it takes a bit shorter, तर साइडमा तालको भ्यू चाहिँ हुँदैन, तर फरेस्टी बाटो चाहिँ छ।
तेर्सो तेर्सो बाटो अनि एकदमै बिगिनर फ्रेन्डली भएकोले यो चाहिँ अलि अन्डर रेटेड नै छ, धेरै मान्छेहरू आउँदैन अनि पिसफुल पनि छ। You can visit. एउटा कुनै ट्रेक इनिसिएट गर्न लाउनु भएको छ भने लामो ट्रेक, त्योभन्दा अगाडि एकचोटि यहाँ आएर ट्राई it, एकदम पिसफुल। हामी चाहिँ अलि अर्को रुट आयौँ अनि took us about 5 hours. बिहानैदेखि हिँडेको, अहिलेसम्म देखाऊँ 6 बजिसक्यो। अनि it took us 5 hours and finally गयो here. Stupa view चाहिँ दामी छ। ल भ्लग एन्ड सेयर। अब घर जाने, स्तूपाबाट पनि फर्क्यो। It was a nice day, nice hike. Hike भन्दा नि it was more of a trek, धेरै नै लाग्यो समय। So let's go, peace out.